12 जातिलाई जनजातिको मान्यता दिलाउन केही दिन अघि दिल्लीमा भएको बैठकबारे सिटिजन एक्सन पार्टीका अध्यक्ष गणेश राईको ठुलो आरोप। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको नेतृत्वमा गत 18 अगस्तमा नयाँ दिल्लीमा सम्पन्न भएको सिक्किम राज्य उच्च स्तरीय समितिको बैठकलाई लिएर राज्यको राजनैतिक वृत्तमा ठूलो तरङ्ग पैदा भएको छ। यस बैठकमा राज्यका 12 छुटेका जातीय समुदायलाई जनजातिको मान्यता प्रदान गर्ने विषयमा छलफल भएको बताइए पनि यसको पछाडि राजनैतिक स्वार्थ लुकेको आरोप विपक्षी दलका नेता गणेश राईले लगाएको छ। गणेश राईले मुख्यमन्त्रीमाथि प्रत्यक्ष आरोप लगाउँदै भनेका छन्, यो बैठक वास्तवमा 12 छुटेका जातीय समुदायको अधिकार सुनिश्चित गर्ने जेन्युन प्रयास होइन, बरु आउँदो 2029 को चुनावलाई ध्यानमा राखेर बनाइएको राजनीतिक नाटक हो। उनले के के भने त आउनुहोस् सुनौ।
र केही दिन अगाडि सिक्किम सरकारले दिल्लीमा ठुलो सभा गर्यो र 12वटा छुटेको जातिहरूलाई ट्राइबल सेड्युल ट्राइबको मान्यता दिलाउने विषयमा उहाँहरूको एउटा ठुलो सभा थियो र उहाँहरूले सभा गरिरहेको छ। पूर्व सरकारले पनि प्रयास गर्यो, अघि पहिलादेखिको यो हाम्रो लामो पुरानो सिक्किमको माग हो र सबै सिक्किमे ट्राइबल स्टेटस पाउनुपर्छ भन्ने हाम्रो यो माग हो र त्यो मागको विषयमा उहाँले गर्यो। र यो अचम्म मान्ने कुरा होइन, यो पुरानो माग हो, पहिलादेखि चलिआएको। तर अचम्म यो सभाको अरू अचम्म चाहिँ आज म यसकारण यहाँ चर्चामा ल्याउँदैछु कि सभा कस्तो अवस्थामा गरियो, के गरियो, अघि सरकार के चाहँदैछ भन्ने कुराहरू नै बुझ्न कठिन भइरहेको छ। किनभने उहाँहरूले जुन चाहिँ ठाउँमा गएर सभा गर्यो, मिटिङ गर्यो, जुन चाहिँ होटलमा मिटिङ गर्यो, त्यो जुन चाहिँ होटलमा मिटिङ गरेको छ, एक प्लेट खाना खाएको चाहिँ 5000 रुपियाँसम्म त्यसको दाम लाग्छ। है, एक प्लेट खाना खाएको नै म्याक्सिमम खर्च चाहिँ 5000सम्म खर्च हुन्छ। अनि उहाँले जुन चाहिँ होटलमा गएर मिटिङ गर्यो, त्यो होटलको एक रात बसेको अघि त्यहाँको टेरिफ चाहिँ, त्यो भाडा चाहिँ 35,000 रुपियाँसम्मको चाहिँ त्यो होटलमा रुम छ। अनि जहाँनिर चाहिँ 5000 रुपियाँसम्म पर प्लेट खाना पर्छ, जहाँनिर चाहिँ जुन चाहिँ होटलमा बस्दा सुत्दाखेरि अघि 35,000 रुपियाँसम्म एक रातको अघि एक रात सुतेको मात्रै त्यहाँ पैसा तिर्नुपर्छ। त्यो होटलमा गएर उहाँले राज्य सरकारले कि त्यही होटल छानेर जम्मै जाने फेरि सिक्किमको मान्छे, अघि बाहिरको कमिटीको मेम्बर्सहरू 7 8 5 7 जना हुनुहुन्थ्यो होला अघि, र उहाँले जम्मै सिक्किमको लगेर चाहिँ त्यहाँनिर ठुलो भव्य कार्यक्रम गर्नुभयो। अनि कार्यक्रमको नाम चाहिँ भ्यालिडिक्टरी प्रोग्राम भनेर राख्नुभयो। हाई लेभल कमिटी बनाएको थियो। भ्यालिडिक्टरी प्रोग्राम भनेको समापन प्रोग्राम हो है, समापन प्रोग्राम। र कुनै पनि कुरालाई हामी जब एन्ड गर्छौँ, सकिन्छ, त्यो भ्यालिडिक्टरी प्रोग्राम सब सक्यो, समापन प्रोग्राम। अनि सिक्किम ट्राइबल स्टेटस त हामीले पाएकै छैनौँ, रिपोर्ट भर्खर तयार गर्दैछ भने सरकारले भ्यालिडिक्टरी प्रोग्राम चाहिँ के भनेर गर्यो, समापन प्रोग्राम के गर्यो? अघि यो कार्यक्रमबाट, दिल्लीमा गरेको कार्यक्रमबाट दुईटा कुरा स्पष्ट छ। अघि दुईटा कुरा आज हामी सिक्किमले बुझ्नुपर्छ त्यो कार्यक्रमबाट। एउटा कुरो के भन्दाखेरि सिक्किमको मुख्यमन्त्रीलाई थाहा छ कि हामीले 12वटा समुदायले ट्राइबल स्टेटस पाउँदैछौँ, कन्फर्म उहाँलाई थाहा छ, 100% स्योर छ पाउँछ भनेर, कि दिल्लीले उहाँलाई अगाडि कन्भे गरिसकेको छ, हामी ट्राइबल दिँदैछौँ, ल तपाईँले अलिक केही काम गरेको छ, अलिक तमासा चाहिँ गर्नुहोस्, अघि तपाईँले भोलि क्रेडिट लानुपर्छ, तपाईँको सरकारले क्रेडिट लानुपर्छ, क्रेडिट लानुको लागि केही न केही काम तपाईँले गर्नुहोस् भनेर उहाँ 100% स्योर भएर त्यो कार्यक्रम गरेर भ्यालिडिक्टरी प्रोग्राम पनि उहाँले सक्यो। एउटा कुरा। अर्को कुरा हो कि दोस्रो कुरा पाउँदै पाउँदैन भन्ने कुरा उहाँलाई थाहा छ। यो 12वटा समुदायले के पाउँदैन भन्ने कुरा थाहा छ। पाउँदैन भन्ने थाहा पाएपछि उहाँले किन यस्तो गर्यो भन्दाखेरि चाहिँ आज सबै कम्युनिटीको, सबै जातको लिडर्सहरूलाई, उहाँको टप लिडर्सहरू, जातको लिडर्स भने सबै गाउँ गाउँमा बस्ने प्रत्येक जातिले उहाँ आफ्नो लिडरको सङ्गठनको कुरा मान्छ। अनि त्यो सङ्गठनको लिडर्सहरूलाई जम्मैलाई दिल्लीमा लगेर है दिल्लीको सबभन्दा महँगो होटलमा राख्ने, महँगो होटल, दिल्लीको सबभन्दा महँगो खाना उहाँलाई खुवाउने, दिल्लीको सबभन्दा महँगो बेडमा उहाँलाई सुताउने, रुममा राख्ने, अनि उहाँलाई हरेक कुरो सुख सुविधा दिने है। अनि भोलिको दिनमा ट्राइबल नपाउँदाखेरि पनि त्यो जातको लिडर्सहरूले आएर सबै जातमा आएर भन्ने कि हेर्नुहोस् है, हाम्रो नेताले यत्रो ठुलो ट्राई गरेको, उहाँ जस्तो पाएन यो पालि, तर अर्को पालि पक्का पाउँछ, 29 पछाडि पाउँछ, उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर उहाँले त्यो बेस तयार गरेको, उहाँलाई जम्मै प्रिभिलेजेस दिएर है, फ्लाइटमा लाने, फ्लाइटमा ल्याउने है, अनि बेस्ट होटल्समा राख्ने, बेस्ट खाना खुवाउने, जम्मै कुरो चाहिँ त्यहाँ त उहाँले अभियसली सपिङ गरायो होला, सबले सपिङ गर्यो होला, बेस्ट मलमा उहाँहरू गयो होला दिल्लीको। अनि त्यो जम्मै कुरो गराएर चाहिँ पाउँदैन र अहिले नै 29 को लागि चाहिँ उहाँहरूको चाहिँ कम्युनिटी लिडर्सहरूलाई चाहिँ तयार गर्ने कुराहरू हो। नत्र भ्यालिडिक्टरी प्रोग्राम कसरी हुन्छ, समापन कार्यक्रम कसरी हुनसक्छ? अब यो कुरा त भर्खर उहाँले रिपोर्ट सिक्किम सरकारलाई सबमिट गर्यो, यो दिल्ली पठाउनु पर्यो, भारत सरकारमा पठाउनु पर्यो, आरजीआईमा जान्छ, आरजीआईको के कुराहरूमा आउँछ, त्यो कुराहरू आए पछाडि त्यसको फेरि रिप्लाई गर्नुपर्ने हुन्छ। यो त लामो प्रोसेस हो नि त। भनेपछि हाई लेभल कमिटी त कन्स्टिट्युट भयो, काम पनि सक्यो, उहाँहरू एज if उहाँले रिपोर्ट दिने बित्तिकै ट्राइबल पाइहाल्छ जस्तो चाहिँ यहाँ समापन भ्यालिडिक्टरी प्रोग्राम दिल्लीमा गएर गर्यो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सिक्किमले गम्भीर विषय बन्नुपर्छ, सोच्नुपर्छ। यदि पाउँछ भनेर कन्फर्म मुख्यमन्त्री छ भने करोड रुपियाँ यत्रो यत्रो सिक्किमको सरकारको सिक्किम आम जनतालाई ट्याक्समा निचोरेको पैसाहरू है, आज गाउँमा आज गरिब मान्छे कसैको पनि घरमा सुन छैन, सुन जम्मै बन्धक राखेर बिजुलीको बिल तिरेको पैसामा करोडौँ रुपियाँ दिल्लीमा किन खर्च गर्नु? दिल्लीमै गर्नु थियो भने सिक्किम हाउसमै राख्दा हुन्थ्यो, सिक्किम हाउसमा सभा गर्दा हुन्थ्यो, जम्मै कुरो गर्दा हुन्थ्यो अघि। तर आज दिल्लीको सबभन्दा दिल्लीको महँगो होटलमा किन गर्यो? के सन्देश दिन चाहँदैछ त्यो चाहिँ आज सिक्किमले बुझ्नुपर्छ। र यो यसरी खालि देखाउने कुराहरू यो हुन्छ भने भइहाल्छ। अब इथनोग्राफिक रिपोर्ट्सहरू तयार गर्दैछ, अब त्यही जात त्यही मान्छे हो, नयाँ नयाँ रिपोर्ट त जेनेरेट हुनै सक्दैन, नयाँ रिपोर्ट त बनिनै सक्दैन। अघि कहाँ के प्रब्लम छ, जुन चाहिँ पहिला काम गरेको छ, पहिलादेखिकै प्रत्येक कम्युनिटीको लिडर्सहरूले, प्रत्येक जातिको लिडर्सहरूले, प्रत्येक जातिको व्यक्तिहरूले जुन चाहिँ काम गरेको छ, उहाँले सबले काम गरेको छ। त्यसमा केही टेक्निकल एरोजहरू के के हुनसक्छ, त्यसलाई करेक्सन्स गरेर लानु पर्यो। तर अहिले उहाँहरूको कुरा सुन्छु कि सब कुरो नयाँ गरेको, पहिला त केही गरेको थिएन, पहिलाको भएकै थिएन भने जस्तो। त्यसो भए के पहिलाको जाति रिप्लेस गरेर नयाँ जाति यहाँ ल्याएर एथनोग्राफिक रिपोर्ट तयार हुन्छ? र यो सबै कुराहरू चाहिँ यो अब यो अलिकति पोलिटिकल मुद्दा नबनाएर अघि खालि पोलिटिकल गेम्सको लागि मात्रै काम नगरेर यो सौहार्दपूर्वक एउटा वातावरणमा सबैलाई समेटेर सबलाई इन्भल्भ गरेर गर्नुपर्ने कामहरू, कसले क्रेडिट लिने कसले क्रेडिट नलिने विषय होइन यो विषयहरू। यो विषयमा त हामी सबैको एउटै स्वर, एउटै लय, एउटै भाकामा हामीले आवाज उठाउनु पर्ने। तर यो कुरालाई पनि सरकार पक्षले ज्यादै पोलिटिकलाइज गरेको हामी देख्दैछौँ। अघि पूर्व सरकार पहिला गरेको कुराहरूलाई पनि उहाँहरूले कहीँ न कहीँ प्राथमिकता दिनु पर्यो, प्रायोरिटी दिनु पर्यो। पहिलालाई आज जहाँसम्म काम भएको छ त्यसलाई पनि मान्नु पर्यो। तर जम्मै कुरो वाइप आउट गरेर नयाँ काम थालेको जस्तो गर्दैछ, जुन चाहिँ कुरो चाहिँ यथार्थ होइन, जुन चाहिँ कुरो सत्य होइन। त्यस कारणले गर्दाखेरि यो अस्तिको दिल्लीको घटनाले, दिल्लीको सभाले अघि
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सरकारले भ्यालिडिक्टरी प्रोग्राम भनेको के हो, यो किन गर्यो, यत्रो पैसा खर्च गर्ने के जरुरत थियो भन्ने चाहिँ यो चाहिँ चर्चा चाहिँ सिक्किममा हुनु पर्यो। सिक्किमे आम जनतामा, सिक्किममा प्रत्येकमा यो विषयमा चर्चा होस् भन्ने मलाई लागेर मैले यो विषय राखेँ। अनि अब सिक्किमकै अब ट्राइबल्सको कुराहरू गर्दाखेरि, ट्राइबल स्टेटसको कुराहरू गर्दाखेरि हाम्रो इतिहासलाई हामीले हेऱ्यौँ भने हाम्रोमा ट्राइबल हुने पहिला हामी जब ब्रिटिसको राज थियो देशमा है, त्यस समय पनि हामी जति पनि हामी आज छुटेको जातिहरू छ त्यति बेला पनि त्यति बेला ट्राइब भनेर ब्रिटिसले पनि त्यति बेला सेड्युल गरेको जातिहरू हौँ है। 1931मा, 1941को सेन्ससमा हामी ट्राइब हो भनेर हाम्रो जातिहरूलाई सेड्युल गरेको हामी जातिहरू हौँ भने अब इतिहासलाई हेऱ्यो भने हाम्रोमा पुख्ता कुराहरू छ है। जस्तो इतिहासकारहरूले है या यहाँनिर आर्कोलोजिस्टहरूले पनि सिक्किममा पनि अध्ययन गरेर पत्ता लगाइसकेको छ कि हाम्रो सिक्किमे समाज, सिक्किममा मान्छेहरू त हामी नियोलिथिक एजदेखि नै बस्थ्यौँ भन्ने कुराहरू है। त्यो एजमा पनि हामी थियौँ भन्ने कुरो त प्रमाण पाएको छ सिक्किममा। र त्यस कारणले गर्दा हामी कहीँ पनि इमिग्रेन्ट होइन, हामी कहीँबाट आएको होइन, हामी थियौँ नियोलिथिक एजमा हुनु त्यो त्यति बेला यहाँनिर पनि मान्छे बस्थ्यो भन्ने हामीले त्यो आर्कोलोजिस्टहरूले जुन चाहिँ प्रमाण पाएको छ, त्यो प्रमाणै हामी यहाँको ट्राइब हो भन्ने कुरा हो। र यसलाई चाहिँ ठुलो अघि पोलिटिकलाइज गर्नु, जम्मै कुरो टेक्निकल कुराहरू भयो होला, कहीँ टेक्निकल्ली हामीले सही तरिकाले हामीले बताउन सकेन होला, कहीँ पोलिटिकल इस्युजहरू रह्यो होला, त्यसलाई चाहिँ ठिक गरेर सिक्किमलाई एउटा सिङ्गो समाज, एउटा युनाइटेड समाज, युनाइटेड सिक्किमलाई अगाडि बढाउने चाहिँ सरकारको नेतृत्वको जिम्मेवारी हुन्छ। र यहाँनिर चाहिँ यही कुरा गरेर राजनीति गरेर फुटाउने कामहरू कुराहरू चाहिँ त्यो चाहिँ राजनीतिक फाइदाको लागि म त्यति मात्रै गर्न चाहिँ उचित होइन भन्ने।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।